आजको टपिक रहेको छ रीत भनेर। रीत अर्थात् यसलाई इङ्ग्लिसमा मोड भनिन्छ। अब हेर्न सक्नुहुन्छ रीत भनेको चाहिँ यस्तो कुरा हो जुन चाहिँ तथ्याङ्कलाई हेरेर भन्न सकिन्छ। भनेको चाहिँ तथ्याङ्कमा जुन कुरा धेरै पटक दोहोरिएको छ अर्थात् जुन मान धेरै पटक दोहोरिएको छ त्यसैलाई नै रीत भनिन्छ। यसमा चाहिँ हामीले केही गर्नुपर्ने छैन, यसलाई सानोदेखि ठुलो क्रममा पनि मिलाउनु पर्दैन, हामीले मात्रै थाहा पाउनु पर्यो यो तथ्याङ्कमा सबैभन्दा बढी दोहोरिएको मान कुन हो भनेर। यहाँ हेर्न सक्नुहुन्छ, हामीसँग यहाँ 8 चाहिँ सबैभन्दा बढी दोहोरिएको छ, किनकि यहाँ एक पटक, दुई पटक, तीन पटक र चार पटक गरेर यो चाहिँ सबैभन्दा बढी दोहोरिएको छ। त्यसैले यसको रीत कति हुन्छ त भन्दाखेरि रीत मोड बराबर 8 भयो। किन भनेर कारण दिनु पर्यो भने चाहिँ तथ्याङ्कमा सबैभन्दा बढी दोहोरिएको मान 8 हो, त्यसैले उक्त तथ्याङ्कको रीत 8 हुन्छ भनेर चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यसरी चाहिँ सबैभन्दा बढी दोहोरिएको मानलाई नै हामीले रीत भन्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।